सम्म देखिएको छानबिन गरेकोमा 87 अर्ब रुपियाँ आएको भनेको छ नि। तर यो सबै पार्टीले कतिको चर्चा गरिरहेको छ? त्यही 67 करोडको 65 करोडको चर्चा गरिरहेछ। हामी भन्छौँ सबैको चर्चा गर न, फेरि हाम्रो नगर भनेको छैन है। यो फेरि त्यो पनि उहाँहरूले कहिलेकाहीँ घुमाइदिनुहुन्छ, हाम्रो पनि गर। मैले सदनमै तपाईँहरूले याद होला, ध्यान दिनुभएको छ भने सबैको फाइल खोल, मेरो पनि खोल, मेरो सभापति पनि खोल, त्यो भनेको छु। तर उहाँहरू त्यो कुराहरू गर्न चाहनुहुन्न। अहिले पनि खोइ त धनराज गुरुङको चर्चा गरेको, अहिले पनि खोइ त नेपाली अरू अरू नेकपा एमालेको नेताहरूको चर्चा गरेको र कसैको श्रीमतीको कसैको केहीको गरेको। हामी हाम्रो पनि गर, सबैको गर भनेर तेस्रो पाटो यो हो। र चौथो पाटो, यो छानबिनको क्रममा देखिएको सहकारीहरूको मात्र हेर्दै गर्दाखेरि 87 अर्बको देखियो भने नेपालभरिको 31,000 सहकारीको गर्दै गर्दा बदमासी कति देखिएला भन्ने 3 खर्बको आकलन छ। यो चौथो पाटो। हामी सबै चिजलाई किन हेर्दैनौँ? तर हामीलाई अब यो चारवटा पाटोमा इङ्ग्लिसमा के भन्छ भने if the problem is really big break it down to small pieces भन्छ। हामीले यसलाई चारवटा पाटोमा हेर्नुहोस्। प्रमुख पाटो पहिलो जुनमा क्लिन चिट तपाईँहरूले नै दिइसक्नुभयो, दोस्रो पाटो कानुनी प्रक्रियामा जानुहोस्, तेस्रो पाटो 87 अर्बको कुरा गर्नुहोस्, किन 65 करोडमा अड्किनु भएको छ, चौथो पाटो त्यो 45 मात्र सहकारीको किन कुरा गर्नुहुन्छ, 31,000को कुरा गरौँ, यही लटमा सबै समाधान गरिदिउँ न भनेर भन्छौँ। अब आशंका के छ भने हामीलाई 56 साल फागुन 20 गते पनि यस्तै घटना भएर रहेछ। नेपाल सरकारले यो सबैको फाइल खोलौँ भनेर 47 सालदेखिको सबैको फाइल खोलौँ, तर केही मन्त्रीहरूले के भन्नुभयो भने शैलजा आचार्य लगायत सबैले कि होइन 33 सालदेखिकै खोलौँ न भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री देउवाले मान्नु भएन र 47 साल त्योभन्दा अगाडिको सबै भ्रष्टहरूलाई क्लिन चिट दिएर पठाइदिनु भयो। त्यो बिर्सियो नेपालको इतिहासले त्यो भ्रष्टाचारहरू। कतै रवि लामिछाने, रवि लामिछाने र रासोपा रासोपा भनेर यो 65 करोडमा मात्र अड्किएर सबैलाई छुट दिन त खोजेको होइन, उन्मुक्ति दिन त खोजेको होइन भन्ने हाम्रो आशंका छ। हामी त्यसमा सचेत छौँ, हामी सचेत छौँ। फेरि रिपिट गरौँ तपाईँहरूलाई स्पष्टताको लागि, यसलाई चारवटा पाटोमा हेरौँ। पहिलो पाटो जसमा रवि लामिछानेको स्वयं उपस्थिति भएर फारम भरेर 1 अर्ब रुपियाँ लिएको प्रमाण देखाइदिउँ भनेर भन्नुभएको थियो, प्रमाण देखिएन। मूल मुद्दा त्यो थियो, त्यसमा क्लिन चिट पाइएको हामीले मान्यौँ र त्यो हो नै। अर्को त्यहाँ चाहिँ सहकारी ठगहरू भनौँ भनेर पाँचौँ बुँदामा केही नामहरू उल्लेख गरेको छ। तपाईँहरूले प्रतिवेदन हेर्नु भएको छ भने त्यहाँ रवि लामिछानेको नाम छैन। भनेपछि त्यो प्रतिवेदनले नै ठगहरूको नाम लेखेको लिस्टमा त रवि लामिछानेको नाम लेखेको छैन, अनि कसरी ठग भन्दै हुनुहुन्छ अझै? त्यो अर्को कुरा हो। तर एउटा जिम्मेवारीमा हुँदै गर्दा केही ट्रान्जेक्सन भएको थियो र त्यो ट्रान्जेक्सनको उहाँले आफ्नो कार्यकालको आफू सेयर होल्डर भएको कानुन भनेअनुसार स्वेट इक्विटी चिन्दैन, त्यसैले तिमी हौ सेयर होल्डर भन्छ भने त्यसको भागीदार के हो, प्रक्रिया के हो, त्यसमा अगाडि बढ्नुहोस्, हामी कानुनी रूपमा सघाउँछौँ भनेर उहाँले आफै पनि बोलिसक्नुभयो। तेस्रो बुँदा 87 अर्बको कुरा आएको छ प्रतिवेदनमै, तपाईँ 65 करोडमै किन अड्किनु भएको छ, बाँकीको चर्चा किन गर्नुहुन्न भन्ने कुरा। 45वटा सहकारीको तपाईँले छानबिन गरेर यदि देखाउनु भयो, सहकारी त यो देशमा 31,000वटा छ, बाँकीको चर्चा किन गर्नुहुन्न? र हाम्रो आशंका यही गोलमटोल गोलमटोल कुरा गरेर एउटा व्यक्ति केन्द्रित राजनीतिक कुण्ठा पालेर राखेर कतै सबै सहकारी अरू जुन यथार्थमा सहकारी ठगहरू छन्, जो हेलिकप्टर चढेर पोखराबाट कता जान्थे रे, अमेरिका गएर भाँसिए रे, अस्ति भर्खर दिल्लीमा समातिए रे, भनेपछि यो लिस्ट बनाऊँ न। हामी त आह्वान गर्नेवाला छौँ सबै नेपाली नागरिकलाई कि तपाईँले चिन्नुभएको राजनीतिक दलको को को सहकारीमा ठगीमा आबद्ध छन् पठाउनुहोस् न, हामी उनीहरूको नाम सार्वजनिक गरेर कारवाहीको लागि आवाज उठाउँछौँ भनेर। अनि हेरौँ न रासोपाका कति छन्, नेपाली काङ्ग्रेसका कति छन्, नेकपा एमालेका कति छन्, अरू दलका कति छन् भनेर। एकजना व्यक्तिमा खनिएर कि यो दलमा नयाँ यो देशमा नयाँ दल आउन नपाउने हो, हामीले काम नपाएर आएको हौँ, 34 वर्षदेखि उहाँहरूले देश चाहिँ राम्रो बनाइदिएर अनि हामी चाहिँ प्रतिस्पर्धा गर्न आएको हौँ, होइन नि, उहाँहरूले गलत गरेर हामी आएको।
प्रश्न सोध्न एकैछिन।
त्यसैले गर्दाखेरि यसमा चाहिँ सहकारीको कुरामा हामी स्पष्ट चारवटा बुँदामा बाँडिएर हामी आज निष्कर्षमा छौँ र यस अनुसार उहाँहरूलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छौँ।
जस्तै यहाँले बार बार भन्नुभयो नि कि रासोपाको मात्रै पछाडि लागिरहेछ यो सरकार होइन, सहकारीको विषयमा चाहिँ भन्दाखेरि जस्तो तपाईँ आफैले भन्नुभयो एउटा मेयरलाई आज पक्रेर लिइसकेको छ होइन, उहाँ पनि कुनै पोलिटिकल पार्टीसँग आबद्धै हुनुहुन्छ होला होइन, अरू अरू पनि कति जेलमा हुनुहुन्छ सहकारी ठगीको होइन, कोही फरार हुनुहुन्छ होइन, कोही चाहिँ पक्राउ परेर जेलमै पनि हुनुहुन्छ होइन। कारबाही त भइरहेछ, सरकारले कारबाही गरिरहेछ, तपाईँहरूको मात्रै पछाडि लागे जस्तो त देखिन्न नि घटनाक्रमले चाहिँ, के भन्न चाहनुहुन्छ?
जस्तै अर्को मैले यसमै सोधिहालेँ, जस्तै तपाईँले के भन्नुभयो भने यदि त्यो 15%को भागीदार अन्तर्गतको केही अनुसन्धान भएर ऊ हुन्छ भने हामी कानुन अनुसार ऊ गर्न के अरे सहयोग गर्न तयार छौँ भन्नुभयो होइन। कानुन अनुसार त हिरासतमा राखेर या भनौँ समातेर पनि त अनुसन्धान गर्छ होला नि, जसरी छवि राईलाई समातिएको छ, के रवि लामिछानेलाई चाहिँ समात्नै नहुने हो र?
छुट्टै कानुन हुनुपर्ने हो र?
एउटा कुरा तपाईँहरूलाई प्रश्न सोधौँ है, केही पत्र पत्रिकाले पक्राउ पुर्जी जारी भइसक्यो, म पख्नु न पख्नु न पख्नु होइन,
होइन होइन, यो पत्र होइन, म भनिहालेँ होइन। जस्तै ल अहिले त्यो मिडियाको कुरा नगरौँ, यदि पक्राउ पुर्जी होइन, यदि पक्राउ पुर्जी जारी हुन्छ भने मेरो प्रश्न चाहिँ के भने यदि पक्राउ पुर्जी जारी हुन्छ भने अनुसन्धान गर्न रवि लामिछानेलाई पक्राउ गर्नै नहुने हो त?
किन नगरौँ मिडियाको कुरा, किन नगरौँ?
मेरो क्वेसन यही हो ल।
होइन, त्यो होइन, होइन, पख्नुहोस् पख्नुहोस्, म
होइन, छवि जस्तो छवि ओझालाई चाहिँ जेलमा राख्ने होइन कि उहाँलाई पनि त छोड्नु पर्यो नि, कानुन त दुईटा हुँदैन होला भन्न खोजेको मात्रै होइन।
हुँदैन हुँदैन।
जस्तो टिभी राई फरार हुनुपर्ने चाहिँ गीता बस्नेत गुरुङ भन्नेको पनि आइरहेछ, सेम काण्ड होइन, यो प्रश्न उठिरहेछ के, यो तपाईँहरूमाथि नै प्रश्न उठिरहेछ होइन।
एउटा कुरा, एउटा तपाईँको प्रश्न बुझिसकेँ, तपाईँको प्रश्न बुझिसकेँ।
जस्तो हस्ताक्षरको कुरा आएको छ, जस्तो साइनमा त्यहाँ 3जनाको नाम छ भनेपछि त्यो खाता कसको भनेर पनि प्रश्न उठाइरहेको होलान्, सञ्चार माध्यमले नै उठाइरहेको होलान् होइन। तर यो विषयमा त तपाईँले प्रश्न पार्नुपर्ने होइन र?
हो, प्रश्न सोधिसक्नुभयो, प्रश्न पार्न दिनुहोस् न त अब, होइन? त्यसमा के हो भने कानुनी प्रक्रिया अनुसार पक्राउ पुर्जी अदालतले जारी गरेर पक्राउ पुर्जीको कारण स्पष्ट रूपमा देखाएर त्यो सबै प्रक्रिया अनुसार हुन्छ भने त हामीले कहाँ नाइ भनेका छौँ र, होइन? झुक्याएर छक्याएर झेल्ली गरेर चाहिँ पाइँदैन भनेको। तर पख्नुहोस् न, बिचमा नबोल्नुहोस् न है, तपाईँले बिचमा बोल्दै गर्दा स्पष्ट हुँदैन धेरै कुरा।
त्यसो भने त तपाईँहरूले फेयर ट्रायल गर्नु
अर्को कुरा के हो भने तपाईँको अस्ति नै पनि त केही समाचार माध्यमहरूमा के आयो कि यो वकिलले यो न्यायाधीशले पक्राउ पुर्जी जारी गरिसकेको छ भन्ने आयो नि, होइन? तर गलत रहेछ नि त समाचार। तर त्यो अदालतले पछि गएर त आजसम्म पनि पक्राउ पुर्जी जारी गरेर रहेनछ। र अर्को कुरा के हुन्छ भने सांसद, संसदीय समिति, संसदीय अभ्यास पनि केही हुन्छ। एउटा निर्वाचित जनप्रतिनिधि सार्वभौम सांसदको सदस्यलाई पक्राउ गर्नको लागि केही प्रक्रिया हुन्छ नि त, हुन्छ होइन? एउटा सम्बन्धित ठाउँमा जानकारी गराउनुपर्छ, त्यहाँबाट अनुमति लिनुपर्छ। त्यो कानुन चाहिँ मान्नु पर्दैन यो गठबन्धनले भन्ने हाम्रो पनि प्रश्न हो। हामीले कहाँ भनेको छौँ र कि तपाईँले समात्नै पाउँदैन, तर तपाईँले प्रक्रिया पुरा गर्नु पर्दैन र भन्ने हाम्रो प्रश्न हो। र अर्को कुरा मैले अघि नै भनिसकेँ, कानुनी प्रक्रियामा हामी सघाउँछौँ, प्रक्रियागत रूपमा अगाडि आउनुहोस् न, हामी बन्देज लाउँदैनौँ, होइन? हामीले त्यो अस्ति पनि तपाईँले देखाउनुहोस् त कसैले मैले ट्विट गरेर बोलाएको मान्छे, मैले फेसबुकमा लेखेको हो, होइन नि, कोही आउँछ। तर प्रक्रियागत रूपमा योभन्दा अगाडि रवि लामिछानेलाई नसमातेको हो र? स्टुडियोमै गएर बुट बजार्दै समात्या होइन र? त्यसैले गर्दाखेरि त्यो बेला त खोइ रोक्यौ। नागरिकताको प्रकरणमा उहाँको पद नै जाँदै गर्दाखेरि परिकल्पना गर्नुहोस् त, नेपालको कुनै पनि राजनीतिक दलको अध्यक्षको वा सभापतिको पद त्यसरी जाँदै गर्दाखेरि सबै कार्यकर्ता चुप लाएर बस्या हुन्थ्यो? हामीले के गर्यौँ? हामीले त स्वीकार्यौँ, हामीले त उपनिर्वाचनको तयारीतिर गयौँ, कानुनलाई नस्वीकारे हो र? होइन? अहिले आएर त कानुनै स्वीकार्दैन यिनीहरूले भने जस्तो गर्नुहुन्छ। तपाईँहरू भन्नुहोस् न, म दावी गर्छु कुनै राजनीतिक दलको सभापति वा अध्यक्षको त्यसरी रातारात पद जाँदै गर्दाखेरि चुपचाप अर्को उपनिर्वाचनको तयारीमा कार्यकर्ताहरू जान्थे र यो देशमा कतिवटा नगर र जिल्ला बन्द हुन्थ्यो, टायर बल्थ्यो, आँसु ग्यास हुन्थ्यो, राजमार्ग बन्द हुन्थ्यो। तर हामीले त केही पनि गरेनौँ। हामीले मौन भएर कृपया सबै शान्त भइदिनुहोस्, चुनावको तयारी गरौँ भनेर भन्यो। कानुन माने होइन र त्यो? कसरी बिर्सिनुहुन्छ तपाईँहरू विगत? हामीले त कानुन माने होइन र? त्यसैले गर्दा यसपालि पनि मान्छौँ, तर त्यसको प्रक्रिया छ नि। सांसदलाई समात्दै गर्दाखेरि सभामुखलाई जानकारी गराउनु पर्दैन? एउटा कुनै अनलाइनले लेखिदिएको भरमा पक्राउ पुर्जी हुन्छ, पछि त समाचार डिलिट गर्यो, त्यसलाई पत्याउने? अहिलेसम्म त पक्राउ पुर्जी जारी भएकै रहेनछ, होइन? प्रक्रिया त उहाँहरूले पुर्याउनु भएको छैन भन्ने देखियो नि त। र अर्कोलाई समात्यो, अर्कोलाई कुन प्रक्रियाकोले समात्यो भन्ने सबैको जिम्मेवारी हामी किन लिन्छौँ, होइन?
हामी आफ्नो नेताको जिम्मेवारी लिन्छौँ नि, होइन?
गलत ढङ्गले समातेको छ भन्छ, तपाईँले जिम्मा लिनुभयो भने त
र त्यसमा एउटा कुरा त्यसमा चाहिँ छविजीलाई होइन, छविजीलाई जुन प्रक्रियाले जसरी समातेको छ त्यसको विरोध पनि हामीले गरिरहेछौँ।
कुन प्रक्रिया पुरा गरेर चाहिँ गर्नुभएको
त्यसमा प्रक्रिया पुगेको छैन है तिमीहरू। र त्यो हाम्रो आशंका के छ भने उहाँलाई समात्नु पनि यतातिरको अहिले तपाईँकै अगाडि गर्दैछु त,
कसरी गर्नु भएको छ विरोध त हामीले सुनिरहेका छैनौँ। होइन, भन्दै हुनुहुन्छ तपाईँ त अरूको सबैको जिम्मा लिनु हामीलाई आवश्यक छैन भन्नुभयो।
होइन, सबै कानुनमा हामीले इन्टरफेयर गर्न मिल्दैन, होइन, सबैमा मिल्छ र प्रक्रियागत रूपमा हामीले विरोध गर्छौँ नि त त्यो, होइन। जस्तै छविजीलाई कुन आधारमा गर्नुभयो र अर्को कुरा छविजीको उतातिर बयान नै लिएको छैन, बिदाको दिन परेको छ, यता अर्को समाचार पत्रले चाहिँ लेखिसक्यो, त्यो पनि त गलत थियो, त्यसको पनि विरोध गर्यौँ हामीले, विरोध गऱ्यौँ नि, देख्नुभयो नि विरोध गरेको पोस्ट सबैले गरेको छौँ कि यो गलत भइरहेछ है, बिदाको दिनमा बयान लिँदैन, बयान लिएकै छैन, उतातिर चाहिँ अर्कोले फ्रन्ट पेज न्युज लेखिसक्यो, त्यो त गलत अभ्यास हो नि। अनि अर्को दिन गएर कुनामा यत्रो सच्याइएको भनेर लेखिदिनुहुन्छ, तर ड्यामेज त ड्यामेज भइसकेको हुन्छ। त्यसैले म पनि मिडिया बुझेको मान्छे हो, लगभग 5 वर्ष मिडियामा काम गरेको मान्छे हो, त्यसैले मैले मिडियाको धर्म थाहा छ मलाई। अनि उहाँहरूलाई पनि अनुरोध कि तपाईँहरूले सचेत गराउनै पर्छ, यो लोकतन्त्र जीवित नै मिडियाकोले गर्दाखेरि छ, तर मिडिया फेरि पित पत्रकारितातिर नगइदिनुहोस् न भन्ने अनुरोध पनि छ हाम्रो। ड्यामेज गरिदिने अनि भोलिपल्ट सच्याइएको भनेर कुनामा लेखिदिने त त्यो त राम्रो हुँदैन नि। यो 30 वर्षमा जसरी जुन स्पिड र क्वालिटीको कुरा चाइनाले मिक्स गरेर भन्यो होइन, ग्रामीण क्षेत्रलाई स्पिडको लागि हामीले मानव स्रोतलाई प्रयोग गऱ्यौँ र सहरी क्षेत्रलाई हामीले क्वालिटीको लागि र ह्याप्पिनेसको लागि प्रयोग गऱ्यौँ र त्यसरी हामीले 30 वर्षमा अगाडि बढ्यौँ भन्ने कुरा, यस्तो यस्तो हामीले धेरै कुरा एआईको प्रयोगले कहाँ पुर्याइसकेको छ भन्ने कुरा होइन, एआईले अब आगामी निर्वाचनमा र राजनीतिमा के असर गर्न सक्छ भन्ने सम्भावनाको कुरा, युनिभर्सिटीसँगको कोलाबोरेसनहरूको कुरा, त्यहाँको कृषि प्राविधिक विश्वविद्यालयमा नेपालीहरूलाई अझै अध्ययन गर्नको लागि प्रविधियुक्त कृषिको शिक्षा अझै अध्ययन गर्नको लागि हामीले कसरी पठाउन सक्छ भन्ने सम्भावनाको कुरा। यो हामी हेर्नुहोस्, त्यहाँ प्रतिपक्षको दलको रूपमा गएको थिएनौँ, हामी एउटा नेपाली राजनीतिक दलको रूपमा गएको थियौँ, जुन कुनै बेला सत्तामा थियो, कुनै बेला फेरि आउन सक्छ। त्यसैले गर्दाखेरि हामी नेपाल रिप्रेजेन्ट गरेर गएको थियौँ। हामी त्यहाँ गएर अरू दलको कुरा काट्न पनि गएका थिएनौँ। अहिलेको सरकारको बारेमा समीक्षा, सरकारको भएको दलहरूको बारेमा, नेताहरूको बारेमा त एउटा बैठकमा पनि हामीले कुरा गरेनौँ, किनकि त्योभन्दा धेरै ठुलो प्राथमिकताहरू थियो हामीसँग, त्यो हामी अध्ययन गर्न चाहन्थ्यौँ, बुझ्न चाहन्थ्यौँ। र हामीलाई एउटा कुराको खुसी छ कि हामी चाँडै फर्क्यौँ, सरकार र विभिन्न राजनीतिक दलले देखाउँदै गरेको धृष्टताको विरुद्ध उभिनको लागि, एकबद्ध भएर उभिनको लागि फर्क्यौँ, तर हामी यो अध्ययनलाई निरन्तरता दिन फेरि चाहन्छौँ भन्ने कुरा यो तपाईँलाई अघि मैले भन्दै गर्दाखेरि उहाँहरूको धारणा मात्र भनेको कि उहाँहरूले। र अर्को कुरा के हुन्छ भने सैद्धान्तिक रूपमा त्यो त हो नि कि उहाँहरूले हाम्रो अस्तित्व स्वीकार्नु भएको छ, प्राविधिक त्यहाँ गरेको अध्ययनको कुराहरू यिनीहरू कुरा मैले भर्खर भनेको कुरा हो। तर तपाईँको प्रश्नको आशयमा मेरो सम्मान र समर्थन छ, तर एउटा कुरा के विश्वास गर्नुहोस् भने हामीले धेरै कुरा सिकेर आएको छौँ। जुन यो देशमा मैले अघि पनि भने हामी प्रतिपक्ष भएर गएकै होइनौँ, हामी एउटा राजनीतिक दल भएर गएको हौँ, नेपालको प्रतिनिधित्व गरेर गएको हौँ। त्यसैले र अर्को कुरा तपाईँहरूलाई भनिदिउँ, अरू राजनीतिक दलले पनि त्यो कुरा सिक्न जरुरी छ, किनकि उहाँहरू जाँदै गर्दाखेरि पनि त उहाँहरू नेपालकै प्रतिनिधि भएर जानुहुन्छ। हामीले 3 दिनसम्म तयारी बैठक गरेका थियौँ नेपालमा, कसरी लुगा लगाउँछौँ, कसरी मिटिङमा बस्छौँ, चाइनाको डाइनिङ एटिकेट कस्तो हुन्छ, चाइनामा कसरी ग्रिटिङ गरिन्छ लगायत हामीले त्यहाँको अहिलेको अवस्था के छ, विभिन्न आर्टिकल्सहरू, स्वर्णिम दाईले आफ्नो अध्ययनको आर्टिकल्सहरू हामीले एउटा वाट्सएप ग्रुप बनाएर पठाउनु भएको थियो सबैलाई। हामीले सबैले अध्ययन गरेर त्यहाँ जुन जुन सहर जाँदैछौँ त्यहाँको इतिहास पढेर त्यहाँको सबल पक्ष के छ, त्यहाँको जिडिपी कति छ, त्यहाँको पर क्यापिटा इन्कम कति छ सम्मको कुराहरू र त्यहाँको धेरै इम्प्लोइमेन्ट, त्यहाँको टुरिज्म हो कि इन्फर्मेसन टेक्नोलोजी हो कि अटोमोबाइल्स हो कि एग्रिकल्चर हो कि त्यहाँको के छ त सबल पक्ष, यतिसम्म तयार गरेर हामी गएको थियौँ। त्यसैले विश्वास गर्नुहोस्, हामीले यो सबै तयारी स्वरूप त्यो अवसरलाई सदुपयोग गरेर धेरै कुराहरू सिकेर आएको छौँ। हो, एउटा कुरा यहाँको राजनीतिक परिस्थितिले गर्दा हामीलाई अलि मेन्टली डिस्टर्ब चाहिँ गर्यो एक दुई दिन, के भयो कसो भयो होइन, किन त्यस्तो भयो भन्ने कुराले, तथापि हामी कन्सन्ट्रेट भएर पाएको अपर्च्युनिटी चाहिँ युज गरेर आएको छौँ। यो एउटा कुरा। अर्को कुरा, दसैँ बेलामा राजमार्गको अवस्थाले जस्तै अब हेर्नुहोस्, बीपी कोइराला राजमार्ग त अहिले नेपालमा जसरी काम हुन्छ र 34 वर्षदेखि जसरी काम गर्दै आइरहेका छन् यो दलहरूले, अपेक्षा गर्न सकिँदैन कि दसैँसम्म त्यो सडक बन्ला। वा कुनै डाइभर्सन क्रिएट भयो भने अर्को कुरा हो, तर कतिवटा राजमार्ग त बन्न नसक्ने अवस्थामा भत्किएको छ। त्यस्तो अवस्थामा जस्तै हिजो अस्ति रातिदेखि हाम्रो ऱ्यापिड एक्सन टिमका टोलीहरू धादिङमा गएर त्यहाँ उद्धार कार्यमा बसहरू जुन पहिरोमा पुरिएका छन्, मान्छेहरू सबैलाई सघाउन पुलिस र आर्मीसँगको समन्वयमा काम गर्न, आफ्नै एउटा संयन्त्र बनाएर होइन कि उहाँहरूलाई हातमा हात मिलाएर सघाउनको लागि गएर कामहरू गरिरहेका छौँ। त्यसलाई अझै हामी थपेर निरन्तरता दिएर र हामी सरकारमा रहे पनि नरहे पनि जनप्रतिनिधि त हौँ, त्यसैले गर्दा एउटा जनप्रतिनिधिको रूपमा हामी यो सबै काममा सघाउनेछौँ र गम्भीरताका पूर्वक हामी लाग्नेछौँ। त्यस्तो कुनै ठाउँ छ जुन ठाउँमा चाहिँ यहाँ आएर पनि रासोपाका ऱ्यापिड एक्सन टिम वा कार्यकर्ता सदस्यहरूले यहाँ पनि काम गरिदिए हुन्थ्यो नि भनेर ध्यानाकर्षण गराइदिन पनि म अनुरोध गर्दछु। धन्यवाद।
जस्तो मान्यज्यू, तपाईँहरू पनि यहाँ सभापतिलाई चाहिँ सरकारले गिरफ्तारीको चाहिँ समाचार बाहिरिसकेपछि तपाईँहरू पनि भ्रमण छुट्याएर आउनुभयो, त्यो विषयमा चाहिँ आज माथि के कति छलफलहरू भयो, के कस्तो तयारी भयो, सभापतिले तपाईँहरूलाई चाहिँ कसरी अगाडि जाने निर्णय गर्यो पार्टीले, सभापतिले के कुरा बताउनु भयो?
अर्को तपाईँहरू एकछिन मलाई 3-4 मिनट समय दिनुहोस्, म यसमा समय लिएरै भन्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भने हाम्रो बुझाइ न्यायिक छानबिन प्रक्रियालाई हामीले कहिले पनि डिस्टर्ब गरेको छैनौँ। सदनमा हुँदै गर्दाखेरि संसदीय छानबिन समिति बनाउने माग त्यो बेलाको राजनीतिक प्रतिपक्षमा रहेको दल, अहिले वर्तमान सत्ता पक्षका प्रमुख घटक नेपाली काङ्ग्रेस र तात्कालीन प्रमुख सचेतक अहिलेका गृहमन्त्री र काङ्ग्रेस महामन्त्री लगायतले 22 दिनसम्म सदन घेरेर भन्दै गर्दाखेरि हामीले छानबिन समिति दुईटा कुराको शर्तमा मात्र बन्न दिन्छौँ भनेर भनेका थियौँ। एउटा, हामीले नेपालको इतिहासमा संसदीय छानबिन समिति बन्दै गर्दा 2054 सालको प्रथम र 2079 सालको 14औं बन्दै गर्दा कतै पनि व्यक्तिको नाम तोकेको छैन, त्यसैले व्यक्तिको नाम तोक्न पाइँदैन। पहिला पनि त्यो लेगेसी।